हेलो एभ्रिवान, नमस्ते। म रोयल अरार अफिसियल। म चाहिँ आज नेपालबाट आएको आज ठ्याक्कै कति 17 दिन भयो। साथीको पार्सल लिएर आएको थिएँ, जुन साथी म हस्पिटलमा पनि भेट्न गएको भिडियो लिएर आएको थिएँ। पहिला एपेन्डाइजको अपरेसन भएर साथी बिरामी भएर हस्पिटलमा भेट्न कुर्न भनेर गएको थिएँ, त्यो भिडियो पनि लिएर आएको थिएँ। त्यही साथी मेरो गाउँकै एउटै स्कुलमा पढेको सँगै साथीको पार्सल लिएर आएको थिएँ। त्यो साथीको पार्सल छोड्न जानको लागि मलाई अलिकति टाइम मिलेको थिएन। आज चाहिँ त्यो साथीको पार्सल छोड्न जाँदैछु। यही क्रममा एउटा कन्टेन्ट बनाइहालौँ, अब कन्टेन्टको आवश्यकता पर्छ भनेर एउटा कन्टेन्ट बनाउन लागेको छु। जाँदाको रोड ब्लकदेखि मिसाएर बाटोदेखिबाट साथी भेटेदेखि भेट्दा जेलसम्म र फर्किँदा जेलसम्म एउटा छोटो मिठो कन्टेन्ट बनाउने छु। सबैजनाले माया गरेर हेरिदिनु होला। मसँग यदि तपाईँहरू कोही न्यू हुनुहुन्छ भने जोइन गर्नुहोला च्यानललाई, सब्सक्राइबर गर्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्न त पटक्कै पनि नबिर्सिनु होला भन्दै म भिडियो स्टार्ट गर्छु। सबैजनाले माया गरिदिनु होला। म चाहिँ अहिले एक्ज्याक्टली रुममा छु। साथीको पार्सल यहाँ रहेको छ, साथीको पार्सल रहेको छ, यो साथीको पार्सल छोड्न जाँदैछु। सबैजनाले माया गरिदिनु होला। गाडी तल वेटिङमा छ, मैले आफ्नै कम्पनीको गाडी बोलाएको छु, कम्पनीको गाडी वेटिङमा बसिरहेको छ। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, माया गरिदिनु होला भन्दै भिडियो स्टार्ट गर्छु। जय नेपाल। गाडी आइसकेको छ, मैले आफ्नै कम्पनीको गाडी बोलाएको थिएँ, गाडी वेटिङ गरेर बसेको। म जाने चाहिँ यही गाडीमा हो। अब यसमा चाहिँ म वारवार्ती पारामा जान्छु, गएर साथीलाई भेटेर आउँछु। सलाम अलैकुम, के फालिक? अल्हम्दुलिल्लाह। म जाँदैछु, यस्तो जाम छ, ठ्याक्क साँझको समय भयो, यस्तो जाम परेको छ होइन। लोकेसन पनि थुप्रो देखाएको छ। यत्रो समय कम टाइम कलम होइन,
17.
17 17 मिनट भनेपछि आधा आस्रा मिनट इजी छ। 10 मिनट हामी आइसकियो गाडीबाट। अझै 17 मिनट देखाएको छ। गाडी अलिकति स्पिडमा भगाउनलाई अलि मिलेको छैन, किनकि एकदम जाम छ। रेड लाइन देखाइरह, यस्तो रेड लाइन देखाइरहेछ होइन। बाई the way साथीलाई भेटिन्छ, सुकुटी ल्याइएछ, सुकुटी खाइन्छ, आइन्छ होइन। बिन्दास पारामा हो कि फेरि ड्राइभर फेरि यस्तो मिया मिया छ, जे भने नि ओके, मिया मिया। एक कल गर्नुपर्छ होइन, उमर ताल भन्नुपर्छ, जहाँ पनि हाजिर हो कि तँ आइहाल्छ कि। फेरि ड्राइभर पनि यस्तो परेको छ। लुलुमा लगभग मैले 8 वर्ष काम गरेँ होइन। 8 वर्षको एक्सपिरियन्समा तर यस्तो ड्राइभर फर्स्ट टाइम परेको हो कि म चाहिँ। यस्तो नम्बर 1 ड्राइभर परेको छ कि जहाँ जान परे पनि के घर जाँदाखेरि पनि एयरपोर्ट, मलाई एयरपोर्ट लिएर हिँड भनेको ओके माफी मुस्किल भने एयरपोर्ट गयो होइन। अनि यताउति सपिङको लागि पनि यताउति लिएर हिँडेँ होइन। यताउति हिँड्दाखेरि पनि एक कलमा आइज भन्यो उति बेलै होइन। यस्तो राम्रो ड्राइभर छ कि यो होइन। यो ड्राइभरलाई म यार कम्पनी छोडेर यिनीहरू फेरि खासै लङ टाइम चाहिँ यिनीहरू बस्दैनन्। यिनीहरू भनेको यिनीहरूको लङ लाइफ भनेको 1 इयर हो। यिनीहरू यो यसले छोडेर गए तापनि होइन, यो कम्पनी छोडेर अर्को कम्पनीमा गए तापनि होइन, यिनीहरू सप्लायरको हो, कन्ट्र्याक्ट सकियो त सकियो, यिनीहरूलाई कन्ट्र्याक्ट रिन्यू गर्नु मिल्दैन भन्छ होइन। तर धेरै मिस गर्छु कि म यो ड्राइभरलाई। कति टाइम भयो यो यहाँ इन the come time सुगुल हिँड लुलु
3 months.
3 month बस, बाँकी कम टाइम सुगुल इन त
10 months.
10 month, एक साल, 1 इयर्स बस बादन राजा। 10 मन्थ भनेपछि यसले 12-13 महिना काम गर्ने भन्यो होइन। एक सालको कन्ट्र्याक्ट हो, एक सालको कन्ट्र्याक्ट सकियो त सकियो।
रिन्यू गर्नको लागि साह्रो झ्याउ हुन्छ भनेर यिनीहरूको कम्पनीले फेरि अर्को ड्राइभर दिन्छ होइन हामीलाई, हामी डेलिभरीको हो। तर यसलाई म धेरै मिस गर्छु होइन, यो गए तापनि धेरै मिस गर्छु। यस्तो ड्राइभर त भनिहालेँ होइन, 8 वर्षको काम गरेको सिलसिलामा यस्तो ड्राइभर सायदै मलाई पर्दैन होला कि अब पछि पनि। अहिलेसम्म त परेन परेन होइन, सायदै पछि पनि मलाई यस्तो ड्राइभर पर्दैन होला कि सायद। यस्तो नम्बर 1 ड्राइभर छ यो, सुडान हो। जय सुडान स सुदन, जय सुदान। सुदानी ड्राइभर मिया मिया छ कि यो, जे होस् मान्छे लायकको छ होइन, हामी जस्तै छ, भर्खरै अल्लारे भए पनि मिया मिया छ कि मान्छे, जे होस्। देख्न सकिन्छ साउदी अरब, साउदी अरब। आज सेम सेम तारिक आज रो एयरपोर्ट सेम सेम होइन, सिधा रो एयरपोर्ट छ।
هذا سيدة هذا. أيوه، على طول، ما في right ما في left.
सिधा। यो बाटो चाहिँ सिधै नछोडी गयो भने किङ फाद इन्टरनेसनल एयरपोर्ट पुगिन्छ। यता चाहिँ हामी अब साथीको रुमतिर लाग्दैछौँ। साउदी अरबको हुलिया यही हो गाइज। 8 वर्ष बिताइसकियो, अब खासै बसिन्न होला 2-4 वर्ष, खासै बसिन्न होला 2-4 वर्ष। हे प्रभु, 1-2 वर्ष 2-3 वर्ष अझै बसिन्छ होइन, किनकि बाध्यता परिस्थिति सबैको हुन्छ। बाध्यता परिस्थितिको कारणले गर्दाखेरि बस्नुपर्ने हुन्छ। माथिबाट ब्रिज छ, माथि उता डबल त्रिपल क्रस रहेछ यहाँनिर होइन। रातिमा खिचिएको भिडियो छ, अलि ब्लर छ, जे जस्तो भए पनि सबैजनाले सेयर गरिदिनु होला। 120 को स्पिडमा, 120 को स्पिडमा फुल गाडी चलिरहेको छ। First second track, first second track गरेर गाडी हालिरहेको छ। हामी जाँदैछौँ, अलमोस्ट अब आउन लागेको छ, खासै धेरै छैन, 12 मिनट देखाएको छ अझै पनि। टक्क लागेर चाहिँ म यहाँ साथीसँग भेट भइसकेँ होइन। यहाँनिर म्युजिक बजेको रहेछ, त्यति बेला ख्यालै गरिएन, त्यही भएर ओरिजिनल भोइसलाई चाहिँ म्युट हान्नु पर्यो। रुममा चाहिँ केटाहरूले म्युजिक बजाएको रहेछ। साथीसँग भेट भएँ होइन, साथी पनि खुसी भयो होइन, ठिक छ भन्यो होइन। सामान छोड्न उसको रुममै गएँ। नेपालबाट लिएर आएको हल्का पार्सलहरू, अब त्यही हो, नेपालीतिरको गुन्द्रुक, तामा, घिउ हो। साथीलाई भेटेर म चाहिँ फर्केँ। टक्क साथी चाहिँ गाडी लोड गरेर रियादतिर जाँदै रहेछ। साथी यही हो होइन, हेर्दा हल्का गुन्डा टाइपको छ। यो गाडी जो हो ऊ रियाद जानको लागि गाडी लोड गरेर आएको रहेछ। उसको म कम्पनीको फार्ममै आएको। ल पस्की, मलाई धेरै नहाले, थोरै हाल। यस्तो ठाउँ छ यार, माटो नि। यो चाहिँ रियाद जानको लागि गाडी लोड भएर बसेको रहेछ। अब रियाद जानको लागि रेडी भएको रहेछ साथी। बिरामी भएपछिबाट फर्स्ट ट्रिप हो रे उसको होइन।
फर्स्ट ट्रिपमा भेट्न आइदिएको छु म उसलाई। सानो एउटा छोटो कन्टेनर लोड गरेको रहेछ। अब चाहिँ खाना खाएर म पनि निस्किन्छु, मेरो पनि गाडी उता वेटिङमा छ। म चाहिँ साथीलाई भेटेर सँगै खाना खाएर फर्किसकेको छु। अब म चाहिँ आफ्नो रुमतर्फ जाँदैछु। हाम्रो ड्राइभरको साथ अलिकति ढिलै भयो, 1-1.5 घन्टा बसियो, सँगै खाना खाइयो साथीसँग, धेरै पछि भेट भएको। म पनि घर घर आएको र ऊ पनि बिरामी भएर बसेको, सँगै पढेको साथी गफ गफ गरियो होइन। म चाहिँ अब रुमतर्फ जाँदैछु। बाँकी कुरा त अब भइ नै रहेको छ होइन। फर्किसकेको अवस्था, साथीलाई भेटेर पनि फर्किसकेँ होइन। सँगै खाना खाइयो, खानासाना खाएर साथीलाई लिएर भेटेर फर्केँ म पनि होइन। अघि आएको बाटो थियो उतापट्टिको, अहिले हामी हिँडेको यतापट्टिको फर्केको। राति अहिले साउदीको 9 बजेर 48 मिनट गएको छ। यस बेलासम्म बिचरा हाम्रो ड्राइभर चाहिँ मलाई कुरेरै बस्यो होइन। त बस्ने हो कि फर्किने भन्दै थियो मलाई, म फर्किने हो भनेको। एकचोटि पनि फोन हानेन यार। मैले यसलाई 15देखि 20 मिनटसम्म बसेँ त भनेर गएँ भित्र होइन। जाबिनसँगै भनेको नाइ म जाँदिनँ भन्यो। अनि म गएँ भित्र, साथीको रुममा गइयो, खाना पकाइयो, खाइयो होइन। सुकुटीहरू आएको थियो, सुकुटीहरू बनाइयो, खाना खाइयो। अनि म चाहिँ यहाँबाट अब फर्किँदै एउटा कन्टेन्ट बनाइदिउँ न त भनेर बनाइदिनु लागेको। साथी पनि बिरामी भएपछिबाट फर्स्ट ट्रिप जाँदै रहेछ रियाद आज। लगभग एक महिनाबाट पनि धेरै बस्यो होइन, लगभग 40 दिन जति बसेछ रुममा। म घर गएर आएको कति भयो, 40 दिनबाट पनि भयो, 2 महिना जति बस्यो यार केटा। म घर गएर आएर पनि 2 हप्ता ड्युटी गरेँ होइन, 2 हप्ता ड्युटी गरेँ म घर गएर आएर भनेपछिबाट कति समय बस्यो, 15, 31 दिन, 15 दिन, लगभग लगभग 2 महिना रुममा बस्यो केटा। हाम्रो फेरि यो गाडीमा डिजेल सकिएछ। हातैका डिजेल होला पेट्रोल?
डिजेल।
डिजेल छ। सरर सरर सारङकुटको सिरेटो गलबन्दीको उड्यो बल्ल छेउ। गाडीमा तेल सकिएर हामी चाहिँ तेल हाल्दैछौँ। गाडीमा तेल सकिएर हामी तेल हाल्ने क्रममा चाहिँ अहिले तेल हाल्दैछौँ।
खलास।